अजरबैजानको बाकु भ्रमण। मौसमले बिस्तारै हेमन्तलाई बिदाई गर्दै शिशिरलाई स्वागत गर्न तयार छ। अब सूर्योदय झनै ढिलो हुन थाल्यो, तर सूर्यास्त भने चाँडै हुन हतार। पहेँला पातहरू बिस्तारै झर्न थाले। पुरा वातावरण रुसी हिउँको स्वागतार्थ तत्पर छ। 24 नोभेम्बर 1987मा हाम्रो खार्कोभ सिभिल इन्जिनियरिङ इन्स्टिच्युटले अजरबैजान सोभियत समाजवादी गणतन्त्रको राजधानी बाकु सहर भ्रमणको आयोजना गर्यो। भ्रमण टोलीमा नेपालीमा म, नारायण प्रसाद खनाल, सुदर्शन भण्डारी, सुशील अमात्य र राम एकवाल प्रसाद शर्मा सहभागी थियौँ। अरू देशका विद्यार्थीहरू पूर्वी जर्मनी, युक्रेनियन, अरबियनहरू थिए। इन्स्टिच्युटको प्रतिनिधिका रूपमा विद्यार्थी दिन विभागकी कर्मचारी ल्युडमिला गिरेन्को र विदेशी भाषा विभागकी शिक्षिका भ्यालेन्टिना इसाकोभ्ना थिए। भ्यालेन्टिना इसाकोभ्ना हाम्रो नेपाली विद्यार्थी हेर्ने फोकलहरूको इन्स्टिच्युट हेड थिइन्। 2 दिनको रेल यात्रापछि 26 नोभेम्बरको बिहान हामी बाकु पुग्यौँ। सोभियत युरोपियन खण्डमा जाडो सुरु भइसकेको भए पनि यो ककेसियन भूगोल न्यानो थियो। तथापि नोभेम्बरको अन्त्यमा हुन सक्ने हिमपातको लागि हामी ज्याकेटहरूबाट सुसज्जित थियौँ। रेलवे स्टेसनबाट निस्कँदा हामीलाई लिन आएको बस पर्खेर बसिरहेको अवस्थामा रहेछ। सोही टुरिस्ट बस चढेर हामी सहरको केन्द्र भागतर्फ लाग्यौँ। केही क्षणपछि क्यास्पियन सागरको किनारै किनार हुँदै एउटा गगनचुम्बी भवनको अघिल्तिर बस रोकियो। यो होटल अजरबैजान रहेछ। हामी समुद्र किनारमा अवस्थित होटलको खुल्ला प्राङ्गणमा ओर्लियौँ। यत्रो भव्य होटलमा यात्राभरको बास हुने थाहा पाएर हाम्रो मन गर्वले प्रफुल्लित भयो। केही बेरको चेक इन र रजिस्ट्रेसनको औपचारिकतापछि हामी आफ्नो कोठाहरूमा लाग्यौँ। हाम्रो कोठा होटलको 15औँ तल्लामा थियो, जहाँबाट क्यास्पियन सागर, अग्ला भवनहरू अनि पार्कहरूको रमणीय दृश्य हेर्न सकिन्थ्यो। इतिहास खोतल्दा 28 अप्रिल 1920मा स्थानीय बोल्सेभिकहरू सत्तामा आएपछि अजरबैजान सोभियत समाजवादी गणतन्त्रको स्थापना भएको थियो। 12 मार्च 1922मा अजरबैजान, अर्मेनियाली र जर्जियाली सोभियत समाजवादी गणतन्त्रका नेताहरूले ट्रान्सककेसियन सोभियत सङ्घीय समाजवादी गणतन्त्र सङ्घ TSFSR गठन गरे। डिसेम्बर 1922मा ट्रान्सककेसियन सङ्घ रुस, युक्रेन र बेलारुससँगको सङ्घमा सामेल हुन सहमत भयो। यसरी सोभियत समाजवादी गणतन्त्रहरूको सङ्घ USSR सिर्जना भयो। सोभियत सत्ताको स्थापनासँगै अजरबैजानमा व्यापक नयाँ तेल क्षेत्रहरू उत्खनन गरिए। 1929सम्म विकास भएको कलखोज आन्दोलन, कृषि सामूहिकरणसँगै अजरबैजान दोस्रो ठूलो सोभियत चिया उत्पादक बन्यो। 1921देखि 1925 भित्रमा बाकुको तेल उत्पादन वृद्धि लगभग दोब्बर भयो। 1927मा कैयौँ कारखाना र नयाँ औद्योगिक क्षेत्र सञ्चालनमा ल्याइए। 1926मै रेलमार्गमा विद्युतीकरण गरियो। अजरबैजान भ्रमणको पहिलो दिन सुरुमा हामीलाई पुरानो बाकु घुमाउन लगियो। तत्पश्चात सुरखानी उपनगरमा अवस्थित बाकु अतेशगाह, जसलाई बाकुको अग्नि मन्दिर भनिन्छमा गयौँ, जहाँ परापूर्व कालमा हिन्दूहरू आएर अग्नि पूजा गरेको दृश्यका भित्तेचित्र र मूर्तिहरू रहेछन्। ऋषिमुनिहरूले तपस्या गरेको कलात्मक झलक पनि देखियो। अतेशगाह फारसी शब्द आतसबाट विकसित भएको मानिन्छ, जसको अर्थ आगो रहेछ। मुस्लिम बाहुल्य भएको गणतन्त्रमा हिन्दू धर्मका पौराणिक स्थलहरू भेटिनु आफैमा रमाइलो कुरा हो। इतिहास र पुरातत्वको विद्यार्थी र अन्वेषकको लागि यस्ता तथ्यहरू अध्ययन र अनुसन्धानका विषयवस्तु हुन सक्थे। पुरानो बाकुको भ्रमणपछि हामी बसमा सहर फर्क्यौँ। केही क्षण होटलमा सुस्ताएपछि अर्को तोचुम सेन्ट्रल डिपार्टमेन्ट स्टोरमा लाग्छौँ। सोभियत विशाल बजारहरू प्राय एकै प्रकारका हुन्थे। प्रत्येक सहरमा एउटा तोचुम हुन्थ्यो भने गणराज्यमा राजधानीहरूमा गुम अर्थात् गभर्नेट युनिभर्सल म्यागजिन हुन्थ्यो। आकार प्रकारको हिसाबले गुम विशाल हुन्थ्यो। बाकुमा हामीले भित्तामा झुन्ड्याउने खालको पातलो कार्पेट किन्यौँ। यसमा विभिन्न रङ्गीन चित्रहरू हुन्थे र यो हाम्रो सोभियत विद्यार्थी जीवनको कोठाको पहिचान थियो। तोचुमबाट फर्कने क्रममा बाटोमा पदफाकमा पढ्ने नेपाली विद्यार्थीहरू भेटे। रातिको उजिन अर्थात् डिनरपछि हामी उनीहरूको होस्टेलमा जान्छौँ। त्यहाँ धेरै नेपाली साथीहरू जम्मा हुन्छन्। भर्खर नयाँ परिस्थितिसँग सङ्घर्षरत उनीहरू पीर मर्काहरू पोख्छन्। बाकुमा परेकाले ठाउँ मन नपरेको व्यथा सुनाउँछन्। हामीलाई एरेभान परे जस्तै मर्म। त्यहाँ हामीलाई पुलचोक क्याम्पसमा ड्रइङ सिकाउने सुधा श्रेष्ठ पनि भेटिन्। भर्खर पदफाकमा आएकी रहेछन्। हामीभन्दा 3 वर्ष सिनियर थिइन् नेपालमा। आज उनी जुनियर। भेटघाट र कुराकानीपछि राति 11 बजे होटल फर्केँ। अबेला भए पनि त्यो तारे होटलको डिलक्स बाथरुमको सुविधा प्रयोग गर्दै नुहाएर मात्र सुतेँ। 27 नोभेम्बरको बिहान हाम्रो टोलीलाई लिएर बस बाकुबाट 70 किलोमिटर टाढा अवस्थित बोगिस्तानतर्फ लाग्यो। बाटोभरि क्यास्पियन सागरको फैलावट र पहाडहरू देखिए। बसले गोबुस्तान पुर्याएपछि हामी एक एक गर्दै ओर्लियौँ। चट्टानै चट्टान, बगर, भिर र ढुङ्गाहरू भएको ठाउँ रहेछ यो गोबुस्तान। त्यहाँ प्राचीन मानवहरूले कोरेका ढुङ्गे चित्र अवलोकन गर्यौँ र फोटोहरू खिच्यौँ। गोबुस्तान पुरातात्विक स्मारकहरूमा धेरै धनी रहेछ। त्यहाँ 6000 भन्दा बढी चट्टानमा मानिस, पशु, युद्ध, धार्मिक नृत्य, साँडे जुधाइ, ऊँटको क्याराभान, ढुङ्गा चालकहरूको चित्र कुदिएको रहेछ।
डुङ्गा चालकहरूको। हामी भूगर्भशास्त्री वा पुरातत्त्वका विद्यार्थी भएका भए गोबुस्तान धेरै महत्त्व हुन्थ्यो होला। हाम्रो लागि यो अवलोकन भ्रमण जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिल जस्तै भयो। गोबुस्तानबाट फर्केर खाना खाएपछि हामी बाकुको अजरबैजान कला सङ्ग्रहालय गयौँ। 15,000 भन्दा बढी कलाकृति सङ्ग्रहित यो म्युजियम सन् 1936मा स्थापना गरिएको रहेछ। सोभियत सङ्घमा आबद्ध धेरै गणतन्त्रहरूमा कला र संस्कृति सम्बन्धी व्यवस्थित सङ्ग्रहालयहरू सोभियत कालमै खोलिएका रहेछन्। कला सङ्ग्रहालयको भ्रमणपछि रातिको डिनरको लागि हामी पुरानो बाकु गयौँ। रेस्टुरेन्ट भवनलाई म्युजियम जस्तै लुक दिइएको रहेछ। त्यहाँ गीत र नाचगान भयो। हामीलाई आतिथ्य सत्कार गरिएको हलमा बाल्टिक गणतन्त्र, तत्कालीन सोभियत लिथुआनियाका केटीहरूको ग्रुप पनि थियो। तिनीहरू करिब सबैले चुरोट पिउँदा रहेछन्। ग्रुपमा एकसाथ थपडी बजाउँदै कहिले गीत गाउने, कहिले नाच्ने गर्थे। सोभियत गणराज्यमा यिनीहरू आफूलाई बढी एडभान्स सम्झन्थे। यिनको तालबाट हेर्दा एडभान्स नै लाग्थ्यो। त्यतिखेर बाल्टिक गणतन्त्र रिगाको रेडियो टेक्निकाको स्पिकर र एम्प्लिफायरहरू राम्रा मानिन्थे। तालिनको ग्लोब रेडियो झन् आकर्षक देख्थ्यो। समग्रमा बाल्टिक गणराज्यका सहरहरूलाई निकै सुन्दर र तिनका उत्पादनहरू मिहिन मानिन्थ्यो। अहिले बाल्टिक गणतन्त्रहरू युरोपियन युनियन र नाटोमा पसे र रुससँग धेरै टाढिएका छन्। समुद्रमाथि उज्यालो हरियालीको बीचमा म हावा र सूर्यसँग गाउँछु। नोगोर्नी पार्कको शिखरबाट म मेरो राजधानी देख्छु, मेरो जन्मभूमि बाकु, पेट्रोलियम बाकु, समुद्र, हावा र आगोको सहर। पावेल पन्चेन्को।